यो एउटा पाल्तु कुकुरले जे भन्यो भने त्यतितिर नलागौँ। हाम्रो अधिकार के हो, हाम्रो अस्तित्व के हो, हाम्रो संस्कार के हो? एउटा मान्छे संस्कारविहीन भयो भने ऊ पशु हो क्या, पशु सरह हुन्छ। एउटा मान्छेले मेरो इतिहास मैले बुझिनँ, मेरो संस्कार मैले बुझिनँ भने म मानव भएँ त? म मानवै रहिनँ नि त। म त एउटा संस्कार संस्कृति रीतिरिवाज विहीनको मान्छे होइन, एउटा पाल्तु कुकुर जस्तै भयो। यता हड्डी फाल्छ उता भाग्यो, उता गयो उता हड्डी फाल्छ, यता काङ्ग्रेसले हड्डी फाल्छ काङ्ग्रेसतिर गयो, एमाले हड्डी फाल्छ एमालेतिर गयो। अहिले भएको कुरा त्यही हो नि त।
अब भन्नुहोस्, अब तपाईँ एउटा युवा,
अहिले भएको कुरा के हो त्यही हो नि त। एउटा चन्द्र ढकालको लागि सारा इन्डिजिनियसहरू लाग्नु परेको छ, हो कि होइन? मानव अधिकार खोइ? एउटा इन्डिजिनियसहरूको चाहिँ छातीमा टाकी टाकी गोली हान्छ। के को लागि गोली हान्यो? चोरेर गोली हानेको हो, गुन्डागर्दी गरेर गोली हानेको हो? के को लागि गोली हान्यो भन्दाखेरि अधिकार माग्दाको लागि गोली हान्यो। गोली खानु पर्यो, गोली खानुको लागि जन्मेका रहेछौँ होइन त? हाम्रो चाहिँ राणा शासनदेखि यता त हामीले गोली हानिरहेको छ नि त, चरा मुसा मारे जस्तै मारिरहेछ नि त। एउटा पशु सरह जात जातिमा चाहिँ विभाजन गरेर चाहिँ राज्य सत्ता उनीहरूले हडपिरहेको छ। त्यही भएको कारणले गर्दा हामी पनि उस्तो छौँ। किन उस्तो छौँ भन्दाखेरि हामीले उनीहरूलाई मालिक बनाइरहेको छौँ है। जब चुनाव आउँछ दुई चोक्टा मासु र चाहिँ रक्सीमा भुलेर 2000 पैसामा भुलेर चाहिँ भोट उनीहरूलाई लगाउँछौँ होइन। उनीहरूलाई भोट लगाएपछि त उनीहरूले चाहेको जस्तो हो त्यस्तै गर्ने हो, हाम्रो अधिकार उनीहरूले नै खोज्ने हो।
तपाईँहरूलाई त आरोप पनि आइरहेको छ नि सर, तपाईँहरू त।
त्यही भएको कारणले सुन्नुहोस्, त्यही भएको कारणले गर्दा अब इन्डिजिनियसहरू सचेत हुनु पर्यो। मुकुमलुङ सिर्फ चाहिँ लिम्बूको मात्रै होइन, होइन, त्यो राईको मात्रै होइन, त्यो सारा इन्डिजिनियसहरूको हो, हो कि नि त? इभन त्यो चाहिँ हिन्दूहरूको पनि हो, हिन्दूहरू पनि त्यहाँ जान्छन्, पूजा गर्छन्, पूजाआजा गर्छन् होइन, उनीहरूको पनि हो। त्यही भएको कारणले गर्दा तपाईँ हामी सबै जो तपाईँ हाम्रो समग्रमा तपाईँ हाम्रो सबैको हो, समेट्नुपर्छ।
यो सबैको तपाईँले भनेकै भाषामा एकछिन है, समग्रमा सबैको,
तपाईँ हामी सबैले, चाहे यहाँ हिन्दू होस् अहिन्दू होस्, सबैले समेट्नुपर्ने अभिभार अब तपाईँ हाम्रो हातमा छ।
त्यही त सबैको समग्र हो। तपाईँको भनाइ एकदम न्यायोचित छ, सुन्दर छ। यसैको पेरिफेरीमा यही सिद्धान्तलाई आधार मानेर नै पाथिभरा भनेर बनाइएको भनेर त्यहाँको मेयरले त्यहाँको चाहिँ नि त्यहाँको चाहिँ के छ भने त्यहाँको फुङलिङ नगरपालिकाको नगर प्रमुखले भनेको छ।
पाथिभरा होइन, मुकुमलुङ हो, मुकुमलुङ भनेर चाहिँ समान गरौँ। नगर प्रमुख नभनौँ न, त्यो त एउटा भतुवा हो, पाल्तु राज्यले पालेको पाल्तु कुकुर हो त्यो।
होइन, वैधानिक त उहाँ मेयर नै हो नि त।
त्यो मेयर नभनौँ, मेयर हुन लायकको मान्छे होइन, ऊ चाहिँ एउटा इन्डिजिनियसहरूको विरुद्धमा लागेको वंशगद्दार हो भनौँ के।
आज के छ फुङलिङ नगर होइन, तपाईँले ठिक छ यो, तर उहाँ राज्यले संविधानले व्यवस्था गरेको कानुन र जनताले निर्वाचित गरेको व्यक्ति हो नि त उहाँ,
तपाईँले त्यसरी सम्मान गर्नुहोस् क्या उहाँलाई, राज्यले पालेको वंशगद्दार हो। निर्वाचन जनताले कति कति लाख जनताले निर्वाचन गर्यो भन्नुहोस् त?
होइन? त्यो एउटा
80% छ। 80% भनेको कति लाख हो भन्नुहोस् त? 1 करोड छैन, 1 करोड 36 लाख रुपियाँ 36 लाख इन्डिजिनियसहरू छ। त्यति सबैले भोट दिएको हो?
ल भन्नुहोस्, जस्तो मान्छेले अहिले 3 करोड 3 करोड त्यही त 3 करोड नेपालीले पाथिभरा सुन्नु है,
त्यतिले त मान्छ नि त मुकुमलुङलाई त। 1 करोड 36 लाखले मुकुमलुङलाई मान्छौँ हामी। अनि त्यहाँ चाहिँ 20-25 हजारले भोट दिए, 20-25 हजार जनाले भोट दिएर जितेको मान्छेलाई हामी सबैले समानै गर्नु भन्ने छ र?
जस्तो मुकुम पाथिभरा होइन, त्यो त अब विधिको शासनमा त मान्नु पऱ्यो नि त।
लोकतन्त्र हो सर, लोकतन्त्र हो। यहाँ चाहिँ विरोध गर्नु पनि पाइन्छ होइन, समर्थन पनि गर्नु पाइन्छ।
विधिको
लोकतन्त्र त्यसैको लागि आएको हो।
त्यो विरोध गर्ने तर बोल्न पाइन्छ भन्दैमा अराजकता त मचाउनु भएन नि त।
यहाँ बोल्नु पनि पाइन्छ होइन। अराजकता, अब तपाईँ अराजकता सम्झिनुहुन्छ भने त्यो फाल्टु कुरा हो।
विधिको शासनमा
तर मैले के भन्दैछु, विधिको शासन सुन्नुहोस्, विधिको शासन मलाई नसिकाउनुहोस्। त्यही भएर चाहिँ एमएनडिजीलाई अराजक भनेको होला।
संविधानको सुन्नु न, त्यही त संविधानको
हामीले हाम्रो मुद्दालाई स्थापित गर्नको लागि हरेक कुरामा चाहिँ
होइन। अब एमएनओलाई त अहिले अराजकै भनेको छ, किनभने एमएनओले के भन्छ अरे भने छेत्री बाहुनलाई खेद्नुपर्छ, तातो रगत चाहिँ नि काटिन्छ, के अरे भन्ने खुकुरीले काटिन्छ अनि तातो रगत चाटिन्छ भन्दै तपाईँहरूले पहिला पहिला नारा पनि लाएर हिँड्नु हो अरे एमएनओले।
त्यो भने त्यो चाहिँ तपाईँले कहाँ छ त्यो भिडियो क्लिप तपाईँले ल्याएर यहाँ पनि प्रसारण गर्नु होला एउटा कुरा होइन। अरू व्यक्तिले कसैले भने होला त्यो अलग।
होइन।
एकछिन एकछिन म उसले बोल्नु त दिनुहोस् होइन। एउटा कसै व्यक्तिले भनेको कुरा भन्यो होला त्यो अलग कुरा। तर जति पनि इन्डिजिनियसको मुद्दा लिएर हिँडेको एमएनओ डिजिजीको चाहना चाहिँ के भन्दाखेरि समान हक अधिकार, समान अस्तित्व, समान भाषा, संस्कार, संस्कृति, लिपि सबैको बच्नुपर्छ होइन। सबैले समान अधिकार पाउनुपर्छ, सबैको मानव अधिकार हनन हुनु हुँदैन। यसरी जसरी मुकुमलुङमा होइन, मुकुमलुङमा चाहिँ तिनजनालाई चाहिँ टाकी टाकी गोली हान्यो नि त, छातीमा टाकी टाकी गोली हान्यो नि त होइन। यसरी हान्नु पाइँदैन। खोइ मानव अधिकार खोइ?
त्यही त उहाँहरूको त आरोप छ, पहिला पहिला प्रहरीमाथि ढुङ्गो प्रहार भयो।
अनि इन्डिजिनियसको हक अधिकार एकछिन सुन्नुहोस्, इन्डिजिनियसहरूको हक अधिकारको लागि लड्दाखेरि बोल्दाखेरि अराजक हुन्छ होइन? सबैलाई समान अधिकार दिनुपर्छ भन्नु त बाहुनलाई भाग भन्नु होइन नि त होइन? सबैले मिलेर बस्नुपर्छ, तर बहुसङ्ख्यकको राज्य हुनुपर्छ। बहुसङ्ख्यकको एकछिन बहुसङ्ख्यक संस्था एकछिन सुन्नु, बहुसङ्ख्यक एकदम डाक्टर गोपाल गुरुङ संस्थापक अध्यक्ष प्रेसिडेन्ट होइन?
तपाईँहरूको यो संस्थापक गोपाल गुरुङ होइन? एकछिन न प्रश्न, अब यो सवाल जवाब दोहोरो भएन भने त फेरि म दर्शक मजाक नआउला, दर्शकले अलि नबुझ्ला होइन। अब फेरि एकतर्फी लेक्चर मात्रै आयो भने त फेरि प्रश्न उत्तर भएन होला नि त सर होइन।
ल ल भन्नुहोस्, एकदम भन्नुहोस् भन्नुहोस्।
त्यो भएर जस्तो डाक्टर गुरुङले नै के भन्नुभएको छ भने भानुचोकको उहाँले तपाईँहरूको महाधिवेशनमा म स्वयं त्यहाँ होइन एटेन्ड भएको, उहाँले के भन्नुभएको छ भने छेत्री बाहुन चाहिँ लुटेरा हो, छेत्री बाहुन चोर हो, छेत्री बाहुन फटा हो, भतुवा हो भनेर भनेको छ
त्यो त एकदम सही कुरा। तपाईँलाई थाहा छ माओवादीको मुद्दा जब चर्किँदै थियो, यता सुन्नुहोस् त, वीरे चोर देश छोड, वीरे चोर देश छोड मुद्दा सुन्नुभयो कतै?
र यो लुच्चा हो।
राजालाई लखेटिन्छ भन्ने तपाईँले मुद्दा सुन्नुभयो?
अब यो त फेरि
अहिले ज्ञाने कहाँ छ? लखेटिएको छ, इन्डियामा छ हो? छैन नि त, यो त एउटा देशको नागरिक हो त।
त्यो त तपाईँहरूसँग त्यो तपाईँहरूको कुरा र नारा चाहिँ एकदम ठुल्ठुलो भयो कि, तर तपाईँहरू परिवर्तनको लागि र युद्ध छेड्ने बेला तपाईँहरूको एकता छैन।
नस्लवादीहरूले सुन्नुहोस्, नस्लवादीहरूले राज्य सञ्चालन यतिखेर गरी
तपाईँहरू एमएनओ अहिले कति चाहिँ डिभिजनमा डिभाइड हुनुभएको छ, एकता हुनु पर्यो।
एकता किन छैन? ए त सुन्नु, एकता किन छैन? एकता नभए यत्रोजना चाहिँ यत्रो जनमास चाहिँ यहाँ उपस्थिति हुन्थ्यो।
अनि तपाईँहरूको जनसङ्ख्याको आधारमा
सुन्नुहोस्, एकता कतिखेर हुन्छ? एकता भनेको जब चाहिँ मुद्दाले मूर्त रूप लिन्छ, जुनै पनि मुद्दाले मूर्त रूप लिन्छ। एउटा बच्चा सुन्नुहोस्, एउटा बच्चा जन्मिँदै जवान हुन्छ? हुन्छ। काङ्ग्रेसले कति साल लड्यो, एमाले कति साल लड्यो, माओवादीले कति साल लड्यो होइन? त्यो सुन्नुहोस्, त्यही भएको कारणले गर्दा यो मुद्दा बिस्तारै झागिँदैछ।
होइन, तपाईँहरू अब के छ भने पृथ्वीनारायण शाहको
सुन्नुहोस्, बिस्तारै मुद्दा झागिँदैछ। यो मुद्दाले तपाईँको अधिकार लुट्ने होइन, तपाईँलाई पनि समान अधिकार दिने हो, मलाई पनि समान अधिकार दिने हो, समान हक अधिकार चाहिँ स्थापना गर्ने हो।
अब
त्यही भएको कारणले गर्दा यो मुद्दाले जबसम्म यो मुद्दा जवान हुँदैन नि, सबै एकता हुँदैन के। जब यो मुद्दा जवान हुन्छ तब मात्रै तपाईँ हामी सबै एकता हुन्छौँ, एउटा विचारमा आउँछौँ होइन, एउटा धारामा आउँछौँ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। हाम्रो संस्कार संस्कृति रीतिरिवाजको लागि यसरी आन्दोलन गरिरहनु पर्दैन साथी हो। यसरी तपाईँहरूले पनि क्यामेरा ल्याएर कुदी हिँड्नु पर्दैन। त्यतिखेर हामी सबै समान हक अधिकार भाषा संस्कार लिपिको चाहिँ हामी मालिक हुन्छौँ, बुझ्नु भएन?
अब सुन्नुहोस् होइन, जनतालाई प्रश्न गर्नुहोस्, हामी प्रश्न छौँ, हामी तपाईँले भनेको कुरामा हामी प्रश्न छौँ र कन्भिन्स छौँ, तर जनतालाई कन्भिन्स गर्न सक्नु भएन कि तपाईँले ग्राउन्ड लेभलको
ए हामी अब यो कुरा जनतासम्म जाला नि त। सुन्नुहोस्, ग्राउन्ड लेभलसम्म जानुको लागि सुन्नुहोस्, यहाँ एउटा सुन्नुहोस्, ग्राउन्ड लेभलसम्म जानुको लागि सबैभन्दा ठुलो कुरा के को हुन्छ?
पब्लिकलाई तपाईँले कन्भिन्स गर्न सक्नु भएन। पहिचान जस्तो अब तपाईँले एमएनओले पनि
सञ्चारको हुन्छ। तपाईँहरूले सञ्चारको काम गरिराख्नु भएको छ। आज मलाई यहाँ चाहिँ मलाई दुई शब्द बोल्न दिनुभयो, यही नै सबैभन्दा ठुलो कुरा जनता समक्ष अब पुग्दैछ। अब राज्य मिडिया राज्यको हातमा छ होइन, प्रहरी प्रशासन कार्यपालिका न्यायपालिका व्यवस्थापिका कसको हातमा छ? कसको हातमा छ?